भैँसी र गाई अलि नमिल्ला जस्तो मानेर अनि भैँसी त्यति मलाई मन पनि नपर्ने भएको भएर गाई 65देखि 70 रुपियाँ पर्छ प्रति लिटर फ्याट लगाउँदाखेरि।
हजुर। हजुर सर।
जस्तो हाम्रो यहाँ घरबाट लानेले 80 रुपियाँ प्रति लिटर लैजानु। सरसफाइ
हजुर हजुर
विशेष त यिनै हुन्, टाइम टाइममा दिनुपर्छ, दिनदिनै एकै टाइममा।
हजुर। अनि तपाईँले गाई पालिरहँदाखेरि
हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म रूपन्देही जिल्लाको खैरेनीमा रहेको, खैरेनीको बजारबाट नजिकै रहेको अधिकारी गाई फार्ममा आइसकेको छु। साथीहरू, यो भिडियोमा खास गरी मैले नेपालमा खास गरी उन्नत जातको गाईहरू जर्सी होलिस्टिन कसरी पाल्ने, नेपालमा जर्सी र होलिस्टिन गाईहरूबाट के कस्तो फाइदाहरू छ र के कस्तो चुनौतीहरू छ यसलाई पालिरहँदा। र साथीहरू, यो भिडियोमा खास गरी मैले नेपालमा जर्सी र होलिस्टिन गाई पालेर कतिसम्म आम्दानी गर्न सकिन्छ र नयाँ किसान मित्रहरूले जर्सी र होलिस्टिन गाई पाल्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर यो फार्मको प्रोप्राइटरसँग मैले धेरै कुराको अनुभव उहाँको यो भिडियोमा राखेको छु। र जर्सी र होलिस्टिन गाई पालिरहँदा अझै नयाँ मित्रहरूले कसरी पाल्ने, कति फाइदा छ, कस्तो चुनौती छ, बजार दुधहरूको व्यवस्था कस्तो छ भनेर उहाँहरूलाई जानकारी होस् भन्ने हिसाबले हामीले अझै उहाँको अनुभव यो भिडियोमा सेयर गरेका छौँ। जति पनि साथीहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अब भने म क्यामेरा सिधै यो फार्मको प्रोप्राइटरसँग जोड्नेछु।
सर नमस्ते, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न सर।
मेरो जयदेव अधिकारी,
अनि सर हजुरको यो फार्म हाम्रो सबैजना दर्शकबिनले जान्ने गरी हजुरको फार्मको लोकेसन भनिदिनुहोस् न, कसैले आउनु पर्यो भने केही गाईको बारे जान्नको लागि।
हाम्रो देवदह 7 तल्लो खैरेनी।
ए सर, हजुरले गाई पालन गरेको कति वर्षदेखि गर्दै हुनुहुन्छ?
मैले 2075 सालदेखि सुरु गरेको हो।
हजुर,
अहिले 82, 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर,
सर हजुरले जस्तै अहिले जस्तै अरू किसानहरूले जस्तो लोकल गाईहरू पनि पालिरहन्छन्, भैँसीहरू पनि पालिरहन्छन्, कुखुरा पनि पालिरहन्छन्, बाख्रा पनि पालिरहन्छन्, हजुरले खास गरी जर्सी र होलिस्टिन गाई नै कसरी रोज्नुभयो सर यसलाई?
वास्तवमा भन्दा भैँसी र गाई अलि नमिल्ला जस्तो मानेर अनि भैँसी त्यति मलाई मन पनि नपर्ने भएको भएर गाई पालेको।
हजुर
भैँसीले तपाईँको बिजी लिएपछि 2-4 महिनादेखि दुध दिन छोडिहाल्छ।
हजुर सर।
गाईको तपाईँको आफैले 2 महिना 60 दिन छोडिदिने हो।
हजुर सर।
गाईको नियमित दुध दिने भएको हुनाले गाईलाई नै रोजेको मैले।
ए अहिले हजुरसँग कुन कुन जातको नसलको गाईहरू छ सर खास गरी?
हामीसँग अहिले होलिस्टेन छ, जर्सी छ, अनि करसहरू छन्, होलिस्टेन करसहरू।
हजुर हजुर सर। अनि सर गाईहरू जर्सी र होलिस्टिन गरेर समग्र कतिवटा सङ्ख्यात्मक रूपमा छ अहिले?
अहिले हामीसँग जम्मा जम्मी 11वटा छन्, त्यसमा 7वटा दुहुनी छन् हजुर, अरू 4वटा ब्याउनी छन्।
हजुर, दुध दिने 7वटा छन्, 4वटा ब्याउने छन्।
हजुर,
अहिले साथीहरू सर हजुरले प्रतिदिन कति लिटर दुध उत्पादन गर्नुभएको छ, बजारमा बेच्नु भएको छ?
हाम्रो बिहान बेलुका गरेर दिनमा 90 लिटर दुध छ।
हजुर सर।
यसको डेरीमा 65देखि 70 रुपियाँ पर्छ प्रति लिटर फ्याट लगाउँदाखेरि।
हजुर सर।
जस्तो हाम्रो यहाँ घरबाट लानेले 80 रुपियाँ प्रति लिटर लैजानुहुन्छ।
हजुर। जर्सी र होलिस्टिन गाई पालिरहँदाखेरि खास गरी के के कुरामा ध्यान दिनु पर्दो रहेछ? बिहानबाट साँझसम्मको यिनीहरूको खानपान दानापानीको रुटिन समग्र भनिदिनुहोस् न, हाम्रो नयाँ मित्रहरूले केही फाइदा होस्।
यी गाईहरूलाई मुख्यतया घाँसमा ध्यान दिनुपर्छ।
हजुर सर।
दाना कम घाँस धेरै गरियो भने आम्दानी बढी लिन सकिन्छ।
हजुर
दानामा भर पर्दाखेरि दानाको मूल्य उच्च भएको हुनाले लगानी बढी परेर आम्दानी कम हुन जान्छ।
हजुर
त्यही भएर मैले हिउँदमा 1 बिघा, बर्खामा सुपर नेपियर लगाएको छु 6 गट्ठामा, अरू सुडानहरू 2-4 गट्ठामा रहेर 10-15 गट्ठामा घाँस मात्रै छर्छु मैले।
हजुर हजुर हजुर
1.5 बिघा लिजमा लिएर व्यवसाय सञ्चालन गरेको।
हजुर
त्यसैले गाईलाई मेन कुरा घाँसमा ध्यान दिनु पर्यो, अनि खानपिन सरसफाइ
हजुर हजुर
विशेषता यिनै हुन्, टाइम टाइममा दिनुपर्छ, दिनदिनै एकै टाइममा।
हजुर। अनि तपाईँले गाई पालिरहँदाखेरि हजुरले सरकारबाट वडाहरूबाट के कस्तो अनुदानहरू मिल्छ, पाउनु भएको छ?
सरकारबाट अनुदान त अहिलेसम्म मैले पाएको छैन भन्दा त्यो सब्सिडी लोन, अनुदानको लोन के त्यो चाहिँ लिएको हो।
हजुर। हजुर।
त्यो बाहेक अरू मैले अहिलेसम्म थाहा पाएन केही कुरा।
हजुर। अनि जस्तो अहिले तपाईँले योभन्दा पहिला हजुरले के गर्नुहुन्थ्यो गाई पालन गर्नुभन्दा पहिला?
त्योभन्दा पहिला म विदेश गएको थिएँ, मलेसिया 3 वर्ष बसेर आएको।
हजुर,
तर मलेसिया 3 वर्ष बस्नु र यहाँ 2 महिना काम गर्नु मेरो लागि बराबर भएछ।
बराबर भयो।
हजुर
विदेशमा भन्दा हजुरले नेपालमै बसेर राम्रो आम्दानी गर्नुभएको छ।
हजुर हजुर।
खास गरी अहिले नेपालको युवा पुस्ताहरू जस्तै हाम्रो तपाईँहरूको जेनेरेसनको धेरै विदेश जाने लर्को चलिरहेको छ, तर हजुरले विदेशबाट भन्दा पनि नेपालमै बसेर आम्दानी गर्नुभएको छ। त्यस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै कि हजुरले गाई पालन गरेर राम्रो आम्दानी गर्नुभएको छ, अब युवाहरू नेपालमा काम नगरेर विदेश जाँदैछन्, उनीहरूको लागि के भन्नुहुन्छ हजुरले?
मुख्यतया यो कुरा हाम्रो नेपाली दाजुभाइहरूलाई के लाग्छ भने यहाँ आफ्नो गाउँठाउँमा काम गर्दाखेरि आफू सानो भइन्छ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
विदेशमा गएर जस्तो सुकै काम गर्न पनि उहाँहरू तत्पर हुनुहुन्छ।
हजुर।
म पनि मलेसिया 3 वर्ष बसेर 2 लाख रुपियाँ बचाएको थिएँ जम्मा।
हजुर।
त्यसपछि म विदेश पनि जान्न, अरूको अन्डरमा काम गर्नुभन्दा आफ्नै सानोतिनो केही व्यवसाय गर्छु भनेर यहाँ लिजमा लिएर यो व्यवसाय सञ्चालन गरेको।
हजुर। हजुर।
ठिकै छ, राम्रै भइरहेछ। सबैलाई नेपालमै गर्नुहोस् भन्न चाहन्छु। नेपालमै छ हरेक कुराहरू होइन।
हजुर।
तर
जस्तो हजुरले प्रतिदिन 90 लिटर दुध बेच्नु भएको छ दुई छाक बिहान साँझ गरेर, यसमा हजुरको मन्थली तपाईँको खर्च लगभग कति हुन्छ र आम्दानी कति हुन्छ, यसको बारेमा खुलाइदिनुहोस्।
यस्तो छ, यो दुध 12 महिना 90 लिटर नै हुँदैन।
हजुर सर।
कुनै महिना 50-60 लिटर पनि हुन्छ, कहिले 120 लिटर पनि हुन्छ।
हजुर सर।
सालाखाला हिसाब गर्दाखेरि मेरो वार्षिक 30-35 हजार लिटर हुन्छ।
हजुर सर।
यसमा तपाईँको खर्च चाहिँ मासिक रूपमा 60 देखि 70 हजार आउँछ यो सबै महिनामा।
हजुर।
त्यो कटाएर बचत मेरो सालाखाला वर्षको त्यो मासिक हिसाब गर्दाखेरि 1 लाख रुपियाँ बच्छ।
1 लाख रुपियाँ घरमै बसेर आनन्दले आफ्नो फ्यामिलीमा बसेर सेभ मन्थली गर्नुभएको छ।
हजुर हजुर।
अब जस्तो कि अहिले नयाँ मित्रहरूले कोही फार्म एग्रिकल्चर जस्तो घरमै बसेर केही गर्न चाहन्छु भन्नेहरूले कसैले बाख्रा पाल्ने सोच्नु भएको छ, कसैले गाई भैँसी पाल्ने सोच्नु भएको छ भने हजुरले जर्सी र होलिस्टिन गाई पालिरहँदा हजुरले उहाँ मित्रहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? यसमा कस्तो छ जर्सी र होलिस्टिन उन्नत जातको गाईमा फाइदाहरू कस्तो छ?
ए बाख्राको त मलाई खासै अनुभव छैन, तर गाईमा राम्रै छ।
हजुर।
बजारको अलिकति समस्या छ होइन।
हजुर।
यो हिउँदमा तपाईँको दुध बिक्री नहुने समस्या छ अहिले 2-3 वर्षदेखि, नत्र ठिकै छ, राम्रै छ।
हजुर।
अब सबै युवाहरूलाई देशमै केही गर्नुहोस् भन्न चाहन्छु म।
हजुर। अनि हजुरको अब फ्युचर प्लानमा के छ? गाईहरू बढाउने छ कि मान्छेहरू वर्करहरू राखेर के कस्तो प्लानिङ गर्दै हुनुहुन्छ अहिले?
मेरो योजना गाई आफूले सक्दो गरे 11वटा छन् अहिले। हामी 2जना बुढाबुढीले मात्रै हो गर्ने, स्टाफ छ राखेको छैन।
हजुर सर। हजुर सर।
त स्टाफ राख्ने योजनामा म छैन, सकेसम्म एक दुईवटा बढाउने नै योजनामा छु।
हजुर। अनि गाई जर्सी र होलिस्टिन खास गरी उन्नत जातका गाईहरू पालिरहँदा सर यिनीहरूमा रोगहरू खास गरी कस्तो आउँछ र के कस्तो दबाईहरू दिनु पर्दो रहेछ, यो बारे भनिदिनुहोस् न।
यसमा मुख्यतया सरसफाइमा भर पर्छ होइन।
हजुर।
आफूले गोठ गाईको सरसफाइ खानपिनमा ध्यान दियो भने खासै त्यस्तो रोगहरू लाग्दैन।
बिमारी खासै लाग्दैन?
लाग्दैन।
हजुर।
मैले विगत 4 वर्षदेखि भेटनरी डक्टरहरूलाई बिजी लाउन बाहेक अरू गोठमा बोलाएको छैन, त्यस्तो रोग लागेको छैन।
हजुर सर।
मैले सामान्य सामान्य रोग लागेमा म आफै घरायसी उपचार गर्छु।
हजुर। हजुर।
त्यस्तो खासै छैन। सरसफाइ खानपिनमा ध्यान दिने भने त्यति रोग लाग्दैन।
जर्सी र होलिस्टिन गाईबाट राम्रो आम्दानी गर्दै हुनुहुन्छ दुध बेचेर, यिनीहरूबाट अरू के के फाइदा लिन सकिन्छ, जस्तै गोबरहरू यिनीहरू अथवा यिनको सन्तान बेचेर, अरू यसको बारेमा भनिदिनुहोस् न।
गोबर पनि ठिकै हो, गोबरलाई पराललाई कभर गर्छ यसले।
हजुर सर।
मैले तपाईँको अब यो सिजन आयो, एक टाली गोबर दिने, एक टाली पराल ल्याउने गर्छु।
हजुर। हजुर।
त्यही गोबरले वर्षभरिलाई यिनीहरूलाई पराल पुगेको छ।
हजुर सर।
अनि बच्चाहरू उत्पादन गर्न सकियो भने ती ब्याएपछि बेचेर आम्दानी गर्न सकिन्छ।
हजुर। हजुरले जर्सी र गाई, होलिस्टिन गाई पालिरहँदा जस्तो कि नयाँ मित्रहरूलाई फाइदा होस्, जुन कुरा मैले भिडियोमा भन्न भुलेको छु, हजुरलाई भन्न मन लागेको गाई जर्सी र होलिस्टिन गाईको बारेमा केही अनुभव अझै सेयर गरिदिनुहोस् न।
नयाँ मित्रको लागि यो धैर्य गर्नुपर्छ, अनि काममा लगनशील हुनुपर्छ, आफ्नो व्यवसायप्रतिको माया हुनुपर्छ, अवश्य राम्रो हुन्छ।
हजुर सर। हजुर सर। हजुर सर।
तपाईँको विदेश गए जस्तो महिना मर्दैमा सेलरी आयो भनेर यहाँ पनि त्यही खोज्ने हो भने यहाँ सम्भव हुँदैन।
हजुर सर।
यसको लागि धैर्यता र लगनशीलता चाहिन्छ।
हजुर सर।
त्यसो भयो भने यसबाट पक्कै पनि फाइदा लिन सकिन्छ।
हजुर सर।
तपाईँको यो खाडी मुलुक मलेसियामा त्यो मासिक 40-50 हजारको जागिरमा जानुभन्दा यहीँ 8-10 वटा गाई पाल्ने भने त्योभन्दा दोब्बर नाफा कमाउन सकिन्छ भन्न चाहन्छु।
हजुर। हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हजुरले यो फार्म अझै प्रगति गर्नुहोला, अझै बढाउनु होला। हजुरलाई धेरै धेरै शुभकामना छ सर। धन्यवाद अनि नमस्ते सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर दुई चारवटा शब्द राखिदिने अवसर दिनुभयो। फेरि पनि आउँदै गर्नुहोला।
हुन्छ सर।
धन्यवाद।
हुन्छ सर।